देशसँग तिम्रो सम्बन्ध के छ?
मैले बोल्नु पर्यो। हेर साथी, यो देशको माटोमा मेरो रगत छ, मेरो पसिनाको गन्ध छ, मेरो भाषा छ, मेरो लिपि छ, मेरो संस्कार संस्कृति छ, मेरो आफ्नै कथा व्यथाहरू छन्, मेरो पहिचान छ, मेरो अस्तित्व छ, मेरो मौलिकता छ। त्यसैले यो देशसँग मेरो साइनो छ मेरो साथी, यो देशसँग मेरो साइनो छ।
त्यसो भए यो देशको अनागरिक जस्तो किन देखिन्छ?
हेर साथी, संसारलाई हेर्ने भने थुप्रै कुरा छ। फुलहरू जसरी बगैँचामा फुल्छन् नि, ती फुलहरू पनि एकै रसका हुँदैनन्, एकै किसिमका हुँदैनन्। कुनै बासनादार हुन्छन्, कुनै बासनाविहीनका हुन्छन्। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि, आज एउटा नागरिकता बोकेर, एउटा नेपाली राष्ट्रियताको टोपी ओढेर वास्तवमै अनागरिक हुनुपर्ने विवशता छ, बाध्यता चाहिँ छ। यो किन भयो भन्ने कुरा महत्त्वपूर्ण छ। यो देशको सामाजिक, राजनीतिक, सांस्कृतिक रूपमा उच्च तहमा कानुन निर्माण गर्ने, सोच्ने, कार्यविधि बनाउने त्यस्ता नेतृत्वहरूले गर्दाखेरि आज देशका त्यस्ता समुदाय, त्यस्तो जाति, त्यस्ता व्यक्तिहरू ओझेल परेको, नागरिक भएर पनि अनागरिक भएको महसुस चाहिँ तमाम तपाईँको चाहिँ त्यस्ता व्यक्तिहरूले, त्यस्ता नागरिकहरूले गरिरहेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि हामीले अब एउटा सङ्घर्ष, एउटा विद्रोह, एउटा क्रान्ति निर्णायक गर्नुपर्ने अवस्था छ। यसको निम्ति हामीले विभिन्न तहहरूबाट, सामाजिक सञ्जालबाट, राजनीति, आर्थिक, सामाजिक सबै कोणहरू, कला होइन, साहित्य, सबै सबै तहबाट हामीले एउटा विद्रोह गर्न जरुरी छ। त्यो अनागरिकको पर्दाफास, अनागरिक जुन प्रथा र सिन्डिकेट छ, यसलाई तोड्नको निम्ति हामीले लडाइँ गर्नु।